आज म मेरो हिरो होन्डाको युनिकर्न मोटरसाइकलको सवारीमा धाप ड्याम जाँदैछु। धाप ड्याम जाने क्रममा म सुन्दरीजल हुँदै जाँदा मूलखर्कमा पुगेँ। मूलखर्कमा साइन पोस्टिङ देखाइरहेको छ। यहाँबाट हामी 18 किलोमिटर यो मोटर बाटोबाट जान सक्छौँ भने हाइकिङ रुट चाहिँ यो सिँढीको बाटो हुँदै 10 किलोमिटर छ। अब यहाँ बसिसकेपछि यताबाट चाहिँ मणिचुट लेक पनि जान सकिन्छ। त्यहाँबाट हामी यहाँ जाँदै गर्दाखेरि चिसापानी, त्यसपछि मणिचुट दह र धाप ड्याम तिनटै जान सक्छौँ। बाटो चाहिँ अलि अफरोडै छ। यो गाडी चाहिँ फोर व्हिलवाला गाडी भयो भने सजिलो हुन्छ। स्कुटर पनि गइरहेको छ छनलाई चाहिँ, बाइकहरू पनि गइरहेछ, मान्छेहरू हिँडेर पनि गइरहेछन्। तर यहाँ बाइक गाडीभन्दा पनि सुन्दरीजलसम्म अथवा मूलखर्कसम्म सवारी साधनमा गएर त्यहाँबाट हिँड्ने प्लान गऱ्यो भने पनि ठिकै हुन्छ। आज बिदाको दिन भएर होला बाटोमा आउने जाने मान्छेहरूको अलि भिडभाडै देखिरहेको थियो। यहाँ मूलखर्कमा यो अब अहिले चाहिँ यो निर्माणाधीन छ, पछि यहाँ बुद्धको स्ट्याचु राख्ने योजना रहेको बुझ्यो भने यहाँ पारिलो घाम लाग्ने रिसोर्ट, होटल र व्यावसायिक अथवा व्यक्तिगत प्रयोजनको लागि घर बनाएर बस्नको लागि पनि प्लटिङको पनि व्यवस्था रहेछ मूलखर्कमा। मूलखर्कबाट अगाडि बढ्दै गएपछि अब यो धाप ड्याम पुग्यो। धाप ड्यामबाट चिसापानी बजार चाहिँ यो जुन बाइकहरू आइरहेको बाटो छ त्योबाट 3 किलोमिटरमा गयो भने चिसापानी बजार पुग्ने रहेछ। आज शनिबार, म त्यहाँ लगभग 4 बजे पुगेको थिएँ। 4 बजे पुग्दासम्म यति धेरै मान्छेहरूको चहलपहल थियो भने दिनभरिमा कति होला। तर त्यहाँसम्म जानको लागि हामीलाई बाटोमा केही पनि सुविधा छैन। यो सार्वजनिक शौचालयहरू पनि छैन। त्यहाँ खानाको लागि रेस्टुरेन्टहरू पनि देखेन मैले, छैन। मूलखर्कमा चाहिँ छ र यो काव्या भिल्ला पनि मूलखर्कमा माथि एउटा काव्या भिल्ला भन्ने पनि एउटा होटल रहेको पाइन्छ। यो चाहिँ मान्छेबाट निर्मित हो। यो ताल मान्छेले निर्माण गरेको मानव निर्मित हो। यसको मुख्य उद्देश्य भनेको ड्राई सिजनमा बागमती खोलो सुचारू गर्नु हो।